मेरो प्रभु, मेरो परमेश्वर, म विश्वास गर्छु यो रातको समयमा तपाईले मेरो जीवनमा चङ्गाई अनि छुटकारा लिनु भइराखेको छ। देश विदेशमा छरेर बस्नुभएका सम्पूर्ण ख्रिस्टका मण्डली परिवारहरूलाई जय मसीह वचन टिभीमा यहाँहरूलाई स्वागत छ। मेरो प्रियहरू, आज हामी विशेष गरिकन रातको प्रार्थना गर्नेछौँ। अब यदि नयाँ हुनुहुन्छ भने रातको प्रार्थना कसरी गर्ने यदि तपाईँ थाहा छैन भनेदेखिलाई तपाईँले मसँगै रातको प्रार्थना गर्न सक्नुहुनेछ। मेरो प्रियहरू, तपाईँको जीवनमा समस्या छ, तपाईँको जीवनमा डिप्रेसन छ, तपाईँको जीवनमा अशान्ति छ भनेदेखिलाई रातमा तपाईँले प्रार्थना गर्नु एकदमै महत्त्वपूर्ण छ। किनभने मेरो प्रियहरू, रातको समयमा चाहिँ बढी दुष्ट आत्माहरू धेरै प्रभावकारी प्रकारले आवत जावत गर्दछ। यसकारण तपाईँले यदि तपाईँको जीवनमा यस्तो प्रकारको दुष्टले लिएको बाधा र बन्धनहरू छ भनेदेखिलाई तपाईँले रातको समयमा अझै धेरै प्रार्थना गर्नु महत्त्वपूर्ण कुरा छ। आज कतिजनाको जीवनमा यी समस्याहरूले सताइराखेका छन्। यस कारणले गर्दाखेरि चाहिँ प्रार्थना गर्नु अति महत्त्वपूर्ण कुरा छ। यसकारण आजको रात तपाईँले सँगै प्रार्थना गर्नुहोस्। तपाईँको जीवनमा आज म विश्वास साथ भन्छु कि आजको प्रार्थनाले छुटकारा लिनेछ। आउनुहोस् मेरो प्रियहरू, हामी यस समयमा सँगै मिलिकन प्रार्थना गर्नेछौँ। तपाईँ घुँडामा बसिकन यस समय प्रार्थना गर्न सक्नुहुन्छ। यदि तपाईँ घुँडामा बस्न सक्नुहुन्न भने राम्रोसँग पलिटी कसेर बसेर पनि तपाईँले प्रभुलाई धन्यवाद दिन सक्नुहुन्छ, प्रार्थना गर्न सक्नुहुन्छ। सर्वशक्तिमान दयालु पिता, प्रिय परमेश्वर, आज यस समय यस गरी यो रातको समयमा तपाईँको उपस्थितिमा यस समय आउँदछौँ। दिनभरि तपाईँ प्रभुले हामीलाई शान्ति सुरक्षा गरिकन हामीलाई यो रातको समय दिनुभएको छ। यो रात आज मेरो जीवनमा तपाईँको सामर्थ्य र शक्ति म बोल्दछु। रातको समयमा जति पनि शैतानका राजनीतिहरू र शैतानको आवत जावत प्रभावकारी भएको कारणले गर्दाखेरि चाहिँ त्यसको योजना र त्यसका शक्तिका प्रभावहरूलाई तपाईँ नासरत यीशुको नाउँमा त्यो शक्तिलाई चाहिँ रद्दी तुलाउँदछु, खारिज गर्दछु। त्यसको शक्ति तपाईँको सामु टिकिरहन सक्दैन, किनभने त्यो तपाईँ त्यो परमेश्वर हुनुहुन्छ जसले सम्पूर्ण दुष्ट आत्मालाई अटल कुण्डमा फाल्न सक्नुहुन्छ। आज तपाईँको नाउँमा यो रात मेरो प्राण, मेरो आत्मा, शरीरलाई समर्पण गर्दछु। मेरो जीवनमा यदि तपाईँलाई मन नपर्ने कामहरू छ भने प्रभुजी, म यस समय क्षमा माग्छु। तपाईँको आलो रगतले यस समय क्षमा गर्नुहोस्। अब हे मेरो परमेश्वर, म बिन्ती गर्दछु, मेरो जीवनमा भएका जति पनि समस्याहरू छ, रोग र पीडाहरू छ, मेरो घरमा अशान्तिहरू छ, तपाईँ प्रभुले आज यस समय नै अशान्तिका दूतहरूबाट, अशान्तिका अन्धकारको राज्यहरूबाट मलाई अलग गर्नुहोस्। आज म तपाईँको सुरक्षित घेरामा यस समय आउँदछु। मेरो परमेश्वर, यो रात चाहिँ म मेरो जीवनलाई तपाईँको सुरक्षाको घेरामा लिँदछु। तपाईँले मलाई यस समय र यस रातमा तपाईँले मलाई सुरक्षा दिनुभएको होस्। शैतानले ल्याएका दुष्ट अन्धकारका शक्ति र त्यसले ल्याएका योजनाहरू यो रात चाहिँ अन्तिम हुनेछ, विफल हुनेछ। त्यसका शक्तिहरू तपाईँ नासरत येशूको नाउँमा हार्नेछ, टुट्नेछ। म यो कुरामा विश्वास गर्दछु। तपाईँ मेरो पक्षमा हुनुहुन्छ मेरो परमेश्वर। दुष्ट आत्माको विरुद्धमा तपाईँ मेरो पक्षमा लड्नुहुनेछ। धन्यवाद मलाई यो प्रार्थना गर्ने मौका दिनुभएको लागि। मेरो परमेश्वर, अब म सुत्छु र फेरि भोलि बिहान मलाई देख्ने मौका दिनुहोस्। यदि तपाईँको आज राति नै पूर्ण आगमन हुन्छ भने मलाई सम्झाउनुहोस् र तपाईँले मलाई तपाईँको आफ्नो राज्यमा स्वीकार गर्नुभएको होस्। यहाँ म सुत्ने मेरो बेड बिस्तराहरूमा तपाईँको सुरक्षा दूतहरू म बोल्दछु, चारै किल्लामा तपाईँले सुरक्षा गर्नुहोस् भनेर म बिन्ती प्रार्थना प्यारो प्रभु यीशु ख्रीष्टको नाममा चढाउँदछु। पवित्र आत्मा, धन्यवाद।